नेपाली समाजमा ग्यास्ट्रिक लगभग राष्ट्रिय रोग जस्तै बनेको छ। धेरै मानिसहरू यस समस्याबाट पीडित छन्, तर यसको सही व्यवस्थापन कसरी गर्ने भन्ने बारे अझै पनि धेरै अनमोल देखिन्छन्। आज हामी यसको बारेमा चर्चा गर्नेछौँ। ग्यास्ट्रिक र यससँग सम्बन्धित खानपानका बारेमा जानकारी दिनका लागि अस्पतालमा कार्यरत डाक्टरहरूले यसको बारेमा बारम्बार कुराकानी गरिरहेका हुन्छन्। ग्यास्ट्रिक के हो र यो यति सामान्य किन छ? ग्यास्ट्रिक हुनुको मुख्य कारण हाम्रो पेटमा उत्पादन हुने हाइड्रोक्लोरिक एसिडको मात्रा बढ्नु हो। सामान्यतया यो एसिडले हाम्रो खानालाई टुक्र्याउन, पचाउन र हानिकारक ब्याक्टेरियालाई मार्न मद्दत गर्छ। तर जब कुनै कारणवश यसको उत्पादन आवश्यकताभन्दा बढी हुन थाल्छ, पेटको भित्री तहमा जलन र इन्फेक्सन हुन्छ, जसलाई हामी ग्यास्ट्राइटिस वा सामान्य भाषामा ग्यास्ट्रिक भन्छौँ। पछिल्लो समय नेपालीहरूको जीवनशैलीमा आएको ठूलो परिवर्तन, बढ्दो तनाव, औषधिको जथाभावी प्रयोग र सबैभन्दा महत्त्वपूर्ण खानपानमा आएको गडबडीका कारण यो समस्या घर घरमा देखिन थालेको हो। हाम्रो खानपान र ग्यास्ट्रिकको सम्बन्ध के छ त? ग्यास्ट्रिक हुनुमा हाम्रो आहारको सबैभन्दा ठूलो भूमिका हुन्छ। हामी के खान्छौँ, कति बेला खान्छौँ र कसरी खान्छौँ भन्ने कुराले पेटको स्वास्थ्यमा प्रत्यक्ष असर पर्छ। ग्यास्ट्रिक भएका व्यक्तिले उच्च फाइबरयुक्त र पेटलाई हलुका हुने खानेकुरामा जोड दिनुपर्छ। तर हाम्रो बानी उल्टो छ। बिहान उठ्ने बित्तिकै खाली पेटमा दुध चिया पिउने बानी धेरैको हुन्छ। चियामा हुने क्याफिनले पेटमा एसिड उत्पादनलाई बढाउँछ भने दुधमा भएको प्रोटिन र फ्याटलाई खाली पेटले पाचन गाह्रो पार्छ। यसले पेटमा जलन बढाउने काम गर्छ। यस्तै लामो समयसम्म भोकै बस्ने र एकैपटक धेरै खाने बानीले पनि पाचन प्रणालीमा अतिरिक्त भार पर्छ। यसले खाना राम्ररी नपच्ने, ग्यास उत्पादन हुने र पेट गडबड हुने समस्या निम्त्याउँछ। बिहान दुध चिया र कागती खानु सही कि गलत? धेरैको धारणा छ कि ग्यास्ट्रिक दुध चियाले नै गर्दा हुन्छ। खाली पेटमा पिउँदा यसले समस्या बढाउने कुरा त सत्य हो, तर चिया पिउनै पर्ने बानी छ भने बिहान मनतातो पानी पिएर केही हलुका नास्ता जस्तै ओटस, गहुँको सातो, उसिनेको अन्डा खाएको केही समयपछि मात्र पिउन सकिन्छ। धेरै तातो चियाले पनि पेटलाई असर गर्ने भएकाले मनतातो मात्र पिउनु राम्रो हुन्छ। त्यसैगरी तौल घटाउन भन्दै बिहान खाली पेटमा कागती पानी पिउने चलन पनि छ। कागतीमा हुने साइट्रस एसिडले पहिलेदेखि ग्यास्ट्रिकको समस्या भएका व्यक्तिको पेटमा एसिडिटी र जलनलाई झनै बढाउन सक्छ। त्यसैले ग्यास्ट्रिकका बिरामीले खाली पेटमा कागती पानी नपिउनु नै बेस हुन्छ। ग्यास्ट्रिक व्यवस्थापनका लागि खाने तालिका कस्तो हुनुपर्छ त? ग्यास्ट्रिक भएका व्यक्तिले आफ्नो खाना तालिकालाई विशेष ध्यान दिनुपर्छ। खानाको तालिका बनाउँदा केही कुरामा ख्याल राख्नुपर्छ, जस्तै बिहानको सुरुवात, दिनको सुरुवात मनतातो पानीबाट गर्नुहोस्। यसले पाचन प्रणालीलाई सक्रिय बनाउन मद्दत गर्छ। उठे लगत्तै चिया वा कफी पिउने पानी त्याग्नुहोस्। हलुका नास्ता, बिहान उठेको 1 घण्टाभित्रमा फाइबरयुक्त हलुका नास्ता जस्तै ओटस, जौ वा गहुँको साथो, उसिनेको अन्डा वा चिल्लो नहालेको दाल खान सकिन्छ। थोरै थोरै धेरै पटक, एकै पटक धेरै खानुको सट्टा दिनमा 2-3 घण्टाको फरकमा थोरै थोरै खाने बानी बसाल्नुहोस्। यसले पाचन प्रणालीलाई भार पर्न दिँदैन। दिउँसोको खानामा भातको मात्रा कम गरी हरियो सागसब्जी, सलाद र दालको मात्रा बढाउनुहोस्। यदि मासु खाँदै हुनुहुन्छ भने गेडागुडी नखानुहोस्, किनभने दुवै उच्च प्रोटिनयुक्त खानेकुरा एकैपटक पचाउन गाह्रो हुन्छ। सेतो मासु, माछा रातो मासुभन्दा पचाउन सहज हुन्छ। दिउँसोको खाजामा फलफुल, केरा, मेवा, खरबुजा वा चिल्लो कम भएका रोटी, तरकारी खान सकिन्छ। बेलुकाको खाना सकेसम्म हलुका र सुत्नुभन्दा कम्तीमा 2-3 घण्टा अघि नै खानुपर्छ। हाम्रो पाचन शक्ति रातमा कमजोर हुने भएकाले हलुका खानाले पेटलाई आराम दिन्छ। पानीको सेवन, खाना खाने बित्तिकै धेरै पानी नपिउनुहोस्। खाना खानुभन्दा 15 देखि 20 मिनट अगाडि वा खाएको 45 मिनटपछि मात्र पानी पिउनु राम्रो हुन्छ। खानाको बिचमा पिउनै परेमा पनि थोरै मात्रामा पिउन सकिन्छ। दीर्घ रोगीले ग्यास्ट्रिकबारे कति सचेत हुनुपर्छ त? मधुमेह, उच्च रक्तचाप जस्ता दीर्घ रोग भएका बिरामीहरूले ग्यास्ट्रिकको समस्यामा झनै सचेत हुनुपर्छ। कतिपय मधुमेहका बिरामीले सुगर नियन्त्रण गर्न वा तौल घटाउन खाना छाड्ने गल्ती गर्छन्, जसले ग्यास्ट्रिकको समस्या निम्त्याउँछ र उनीहरूले नियमित समयमा पौष्टिक र सन्तुलित आहार खानु झनै जरुरी हुन्छ। धेरै मानिसहरू ग्यास्ट्रिकको समस्या हुँदा चिकित्सकको सल्लाह बिना नै औषधि किनेर खाने गर्छन्।
बिहान खाली पेटमा औषधि खाएपछि जे खाए पनि हुन्छ भन्ने सोचाइ गलत हो। औषधिले केही समयका लागि राहत त देला, तर जबसम्म खानपान र जीवनशैली सुधारिँदैन तबसम्म समस्या जस्ताको जस्तै रहन्छ। लामो समयसम्म ग्यास्ट्रिकको औषधि खाँदा शरीरमा भिटामिन बी, म्याग्नेसियम, जिङ्क जस्ता आवश्यक पोषक तत्त्वहरूको अवशोषणमा कमी आउन सक्छ। त्यसैले औषधिको भर पर्नुको सट्टा आफ्नो जीवनशैली र खानपानलाई सन्तुलित बनाउनु नै यसको दिगो समाधान हो। सन्तुलित आहारले ग्यास्ट्रिक मात्र नभई तनाव व्यवस्थापनमा समेत मद्दत गर्छ, जसले स्वास्थ्य र ऊर्जावान जीवन जिउन सकिन्छ। हवस् त, आजको लागि स्वास्थ्य सल्लाह यति नै। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
Butwal today online TV, साझा विचार, ताजा समाचार।